हाम्रा येशू ख्रीष्ट प्रभुको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार। आज फेरि पनि यहाँहरूको बीचमा मैले परमेश्वरको वचन लिएर आएको छु र आजको वचनको कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आमेन, हालेलुया। र विशेष गरी हाम्रा येशू ख्रीष्ट प्रभुलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हाम्रा येशू ख्रीष्ट प्रभुले मलाई यो सुन्दर समय र मौका दिनुभयो। आमेन। र आजको वचनको शीर्षक रहेको छ, यदि तपाईँ र हामीहरू हाम्रा येशू ख्रीष्ट प्रभुमा छौँ भने तपाईँ र हामीहरू नयाँ सृष्टि भएका छौँ। आमेन। प्रियजनहरू, यदि तपाईँ र हामीहरूले हाम्रा येशू ख्रीष्ट प्रभुलाई विश्वास गरेका छौँ भने तपाईँ र हामीहरू हाम्रा येशू ख्रीष्ट प्रभुमा नयाँ सृष्टि भएका छौँ। हो प्रियजनहरू, तपाईँ र हामीहरूले जब हाम्रा येशू ख्रीष्ट प्रभुलाई विश्वास गरेर उहाँका छोराछोरीहरू हुन्छौँ, सुसमाचारको पुस्तक यूहन्नाको पुस्तक 1 अध्यायको 12 पद अनुसार त्यसपछि तपाईँ र हामीहरू हाम्रा येशू ख्रीष्ट प्रभुमा नयाँ सृष्टिहरू हुन्छौँ भनेर पवित्र धर्मशास्त्र बाइबलको दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 17 पदमा हाम्रा परमेश्वरको वचनद्वारा तपाईँ र हामीहरूलाई स्पष्ट रूपमा बताइएको छ। आमेन, हालेलुया। हो प्रियजनहरू, जब तपाईँ र हामीहरूले हाम्रा येशू ख्रीष्ट प्रभुलाई विश्वास गर्दछौँ त्यसपछि तपाईँ र हामीहरू हाम्रा येशू ख्रीष्ट प्रभुमा यानि कि सृष्टिकर्ता परमेश्वरमा नयाँ सृष्टिहरू हुन्छौँ भनेर पवित्र धर्मशास्त्र बाइबलको दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 17 पदमा परमेश्वरको वचनद्वारा तपाईँ र हामीहरूलाई स्पष्ट रूपमा बताइएको छ। आमेन, हालेलुया। यो पत्र चाहिँ पावल प्रेरितले पवित्र आत्मा परमेश्वरबाट प्रेरित भएर लेख्नु भएको हो। आमेन। प्रियजनहरू, म यहाँहरूको बीचमा पवित्र धर्मशास्त्र बाइबलबाट परमेश्वरको वचन दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 17 पद पढेर यहाँहरूको बीचमा सुनाइदिन चाहन्छु। आमेन। परमेश्वरको वचनमा यस प्रकारले लेखिएको छ, हाम्रा परमेश्वरलाई महिमा भएको होस्। म यहाँहरूको बीचमा वचन पढेर सुनाइदिन चाहन्छु। हालेलुया। यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। आमेन भनेर पवित्र धर्मशास्त्र बाइबलको दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 17 पदमा परमेश्वरको वचनद्वारा तपाईँ र हामीहरूलाई यदि तपाईँ र हामीहरू हाम्रा येशू ख्रीष्ट प्रभुलाई विश्वास गरेर हाम्रा येशू ख्रीष्ट प्रभुमा तपाईँ र हामीहरू छौँ भने तपाईँ र हामीहरू हाम्रा येशू ख्रीष्ट प्रभुमा नयाँ सृष्टिहरू हुन्छौँ भनेर पवित्र धर्मशास्त्र बाइबलको एकदमै सत्य वचनद्वारा तपाईँ र हामीहरूलाई बताइएको छ। आमेन। प्रियजनहरू, तपाईँ र हामीहरू हाम्रा येशू ख्रीष्ट प्रभुलाई विश्वास गरेर मात्रै नयाँ सृष्टिहरू हुन सक्दछौँ भनेर पवित्र धर्मशास्त्र बाइबलका वचनद्वारा तपाईँ र हामीहरूलाई हाम्रा सृष्टिकर्ता परमेश्वरले भन्नुभएको छ। आमेन। हाम्रा येशू ख्रीष्ट प्रभुलाई महिमा, प्रशंसा, आराधना, जय जयकार, आदर, भक्ति भएको होस्। आमेन। किनभने हाम्रा येशू ख्रीष्ट प्रभु महान परमेश्वर हुनुहुन्छ, प्रेमिलो परमेश्वर हुनुहुन्छ अनि हाम्रा येशू ख्रीष्ट प्रभु सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। हाम्रा येशू ख्रीष्ट प्रभु सारा मानिस जातिहरूका उद्धारकर्ता, मुक्तिदाता, शान्तिदाता हुनुहुन्छ भनेर पवित्र धर्मशास्त्र बाइबलका वचनहरूद्वारा तपाईँ र हामीहरूलाई स्पष्ट रूपमा भनिएको छ। आमेन। त्यसकारण प्रियजनहरू, यदि तपाईँ र हामीहरूले हाम्रा येशू ख्रीष्ट प्रभुलाई विश्वास गरेका छौँ भने तपाईँ र हामीहरूको सोच नयाँ हुँदछ, विचार नयाँ हुँदछ। प्रियजनहरू, तपाईँ र हाम्रो जीवन नयाँ हुँदछ। तपाईँ र हामीहरूका बोली वचन नयाँ हुँदछन्। तपाईँ र हाम्रा मूल्य र मान्यताहरू नयाँ हुँदछन्। प्रियजनहरू, तपाईँ र हाम्रा सोच विचारहरू सकारात्मक हुँदछन्। यदि तपाईँ र हामीहरूले हाम्रा येशू ख्रीष्ट प्रभुलाई विश्वास गरेर नयाँ सृष्टिहरू भएका छौँ भने प्रियजनहरू, हाम्रा येशू ख्रीष्ट प्रभुले तपाईँ र हाम्रो जीवनका सबै कुराहरू नयाँ तुल्याइ दिनुहुन्छ। हालेलुया, आमेन। त्यसैले भनिएको हो प्रियजनहरू, यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। हेर, पुरानो बिति गएको छ र नयाँ आएको छ, यानि कि भएको छ भनेर पवित्र धर्मशास्त्र बाइबलका वचनमा भनिएको हो। त्यसले गर्दा प्रियजनहरू, यदि तपाईँहरू पनि हाम्रा येशू ख्रीष्ट प्रभुलाई विश्वास गरेर हाम्रा येशू ख्रीष्ट प्रभुमा नयाँ सृष्टिहरू हुन चाहनुहुन्छ भने तपाईँहरूका गाउँ ठाउँ सहरमा स्थापना भएका पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा त्रिएक परमेश्वर हाम्रा येशू ख्रीष्ट प्रभुलाई विश्वास गर्ने र उहाँको महिमा, प्रशंसा, आराधना गर्ने मण्डलीमा गएर विश्वास गर्नुहोस् र हाम्रा येशू ख्रीष्ट प्रभुमा परमेश्वरको वचनले भने जस्तै गरी नयाँ सृष्टि हुनुहोस् भनेर भन्दै आजको परमेश्वरको वचनको कार्यक्रमबाट म येशू भक्त गौतम यहाँहरूको बीचबाट बिदा हुन चाहन्छु। हस् त, फेरि पनि हाम्रा उद्धारकर्ता, मुक्तिदाता, शान्तिदाता, अति नै प्रेमिलो परमेश्वर हाम्रा येशू ख्रीष्ट प्रभुको नाउँमा सम्पूर्णलाई जय मसीह, आमेन।